नमस्कार साथीहरू, मार्केटको दैनिक अपडेटहरू एनालाइसिस प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले लगातार 3 दिन भयो मार्केटमा केही गिरावट देखिएको छ। लगभग आज पनि 25 अङ्कले मार्केट घटेर 2821मा आएर क्लोजिङ दिएको छ र मार्केट घट्दा भोल्युमहरू घटेको छ। यसको सङ्केत के हुन सक्छ? कि अब मार्केट भोलिबाट बढ्ने सम्भावना कतिको छ, हैन? कि अझै घटेर पुगेको छैन, गिरावट अझ जारी छ, के छ? डिटेल एनालाइसिस आजको यो भिडियोमा हामीले गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। सेक्टरको एनालाइसिस गर्नेछौँ र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टको रिप्लाई पनि म यो भिडियोमा दिनेछु र आजको भिडियोमा पनि तपाईले कमेन्ट गर्न नबिर्सनुहोला। भोलिको भिडियोमा तपाईहरुको त्यो रिप्लाई चाहिँ आउनेछ है त। अब ओभरअलमा मार्केट हेरौँ। आज ओभरअलमा मार्केट 2821मा आएर क्लोजिङ दिएको छ भने माइनस 25 अङ्कले मार्केट गिरावट भएको हो र यसरी मार्केट घटिरहँदाखेरि भोल्युम लगभग पुग्न पुग 11 अर्बको भोल्युम आएको छ भनेपछि भोल्युम पनि ड्राई हुँदैछ। मार्केट डाउनवार्ड हुँदाखेरि भोल्युम पनि ड्राई हुँदै आएको छ भनेपछि यसले सङ्केत के गर्छ भन्दाखेरि मार्केट अब छिट्टै फर्किने सक्ने सम्भावना चाहिँ हामीले आकलन गर्न सक्छौँ। अब यता तपाईँको सब इन्डेक्सहरू हेर्नुहुन्छ भने आज सबैभन्दा धेरै घटेको र सबैभन्दा थोरै घटेको कुन कुन छ भने थोरै घटेकोमा म्यानुफ्याक्चरिङ, माइक्रो फाइनान्स हैन, अलि थोरै घटेको देखियो, होटल र अरू चाहिँ सबै लगभग अलमोस्ट 1% जति घटेको छ। ब्याङ्किङ पनि 1 पोइन्ट समथिङले, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स हैन। ओभरअलमा एउटा ट्रेडिङ सेक्टर हरियो भएको रहेछ, त्यो बिबिसीको कारणले हुनसक्छ। लगभग बिबिसीमा आज अलिकति ग्रोथ देखिन्थ्यो 30 अङ्कको, त्यस कारणले हरियो देखिएको रहेछ। अरू सबै सेक्टरहरू चाहिँ बराबर रूपमा आज गिरावट देखिन्थ्यो। अब डिटेलमा हामी एनालाइसिस गरौँ। जस्तो अहिले हेर्नुहुन्छ भने तपाईँले 2821मा मार्केट रहँदा अब हामी इन्डिकेटर बेसबाट हेर्दाखेरि दुईटै एमएबाट चाहिँ मार्केट चाहिँ माथि नै छ। 20 र 50 दिनको मुभिङ एभरेजबाट मार्केट चाहिँ माथि नै छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने के देखिन्छ त्यो कुरालाई पनि हेरौँ। बोलिन्जर ब्यान्डको हेर्नुहुन्छ भने अप्पर ब्यान्डलाई भर्खर छोडेको छ हैन, आजको क्यान्डलले टच नगरिकन छोडेको छ अप्पर ब्यान्डबाट चाहिँ। स्टिल मिडल ब्यान्डभन्दा माथि छ भनेपछि हामी पोजिटिभमै छौँ, बुलिसमै छौँ भन्ने अर्थमा बुझिन्छ। र पिभोटबाट हेर्नुहुन्छ भने, सपोर्टमा हेर्नुहुन्छ भने ठ्याक्कै यो R3, यो र्यालीको R3मा तपाईँले हेर्नुहुन्छ भने लगभग यो रेन्जमा हेर्नुहोस् है, यो रेन्जलाई यो R3लाई चाहिँ के गर्यो भन्दा आज सपोर्ट लिएको देखिन्छ है। R3लाई सपोर्ट लिएको देखिन्छ, यहाँनिर चाहिँ सपोर्ट लिएको देखिन्छ। अब योभन्दा तल पनि इन्ट्राडेमा आएको थियो र क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने यो रेजिस्टेन्स, पहिलाको रेजिस्टेन्स अहिले आएर सपोर्टको काम गरिरहेको छ। र अर्को कुरा भनेको तपाईँहरूले हिजोको भिडियो रेगुलर हेर्नुहुन्छ भने हिजोको भिडियो मैले के भनेको थिएँ भन्दा यो ग्यापलाई चाहिँ केही फिल गर्न आउन सक्छ है भनेर पनि मैले बताएको थिएँ। त्यो ग्यापलाई चाहिँ आजको मार्केटले चाहिँ फिल गरेको छ, यो ग्यापलाई चाहिँ फिल गरेको छ भनेपछि यो एरिया नै एउटा सपोर्ट एरिया हो। त्यस कारणले अब चाहिँ हामी सपोर्ट एरियामा प्रवेश गरेका छौँ। अब तपाईँहरूले बेच्नु भने तपाईँहरूलाई पछुतो बाहेक केही हुँदैन, किनभने जब तपाईँले बेच्ने अनि मार्केट बढ्ने खालको सम्भावना हुनसक्छ। त्यस कारणले अब आजसम्म जे गर्नुभयो ठिक छ, अब भोलि त्यस कारणले गर्दाखेरि तपाईँहरूले के गर्नु छ भन्दाखेरि अब हिजो आजसम्म, हिजो अस्तिसम्म बेच्नुभयो, जे गर्नुभयो ठिक छ, अबलाई चाहिँ बेच्नलाई एकदमै होल्ड गर्ने, रोकिनुहोस् अब बेच्नलाई हैन, बेच्नलाई रोकिनुहोस्, किनभने अब सपोर्ट एरियामा आएका छौँ हामी, यो डिमान्ड जोन हो, त्यस कारणले गर्दा तपाईँहरू रोकिनु होला है। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि म्याक्डीले पनि स्टिल म्याक्डी पोजिटिभ एरियामै छ, सेल सिग्नल दिएको छैन म्याक्डीले पनि हैन। अब आरएसआई पनि अझै पनि तपाईँले हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा डेली बेसिसमा पनि आरएसआई 60 भन्दा माथि छ भनेपछि आरएसआईले पनि हामीलाई सेल दिइसकेका छैन। भनेपछि अहिले नै हामी तत्कालै बुल मार्केटमा सानोतिनो करेक्सनमा हामी डराएर बेचेर बस्छौँ भने चाहिँ त्यो चाहिँ राम्रो पक्ष नहुन सक्छ। त्यस कारणले गर्दा तपाईँहरू अहिलेसम्म बेच्नुभयो यदि कदम कदापि भने ठिक छ, तर अब चाहिँ बेच्ने सुरसारबाट बाहिर रहेर होल्ड गर्ने प्लस थप्ने सक्नुहुन्छ भने थप्ने खालको रणनीति तपाईँहरूले बनाउन सक्नुहुन्छ है। अबको सपोर्ट कहाँ हुनसक्छ, कहाँबाट मार्केट फर्किन्छ त्यो कुरा पनि हामी गर्नेछौँ है। जस्तै मैले यहाँभन्दा अगाडिको भिडियोमा मैले पहिल्यैदेखि बनाइरहेको तपाईँलाई यो एनालाइसिस पनि देखाउँछु र त्योभन्दा अगाडि एउटा क्लासको बारेमा थोरै जानकारी दिन चाहन्छु। अब यो बुल मार्केटमा कसरी राम्रो प्रफिट गर्न सकिन्छ, पहिलातिर तपाईँहरू जुन जुनजना साथीहरू धेरै फस्नु भएको छ त्यसबाट कसरी रिकभर गर्ने, के गर्ने र टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस कसरी सिक्न सकिन्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ सिक्नको लागि, केही सिक्छु म आफू मार्केटमा र सिकेर मात्रै लगानी गर्छु भन्ने सोच्नु भएको छ भने तपाईँले यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, अर्थात् अथवा मलाई यो मेरो पर्सनल फेसबुकमा सङ्कल्प ढकालमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, हामीलाई फलो गरेर पनि जोडिन सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ क्लास र ग्रुपको लागि। र क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ जहाँ हामी मार्केटको बारेमा चर्चाहरू गर्नेछौँ, के कसो गर्ने भन्ने कुराहरू त्यो पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। र मैले यो धेरै पहिलादेखि बनाएको थिएँ, यो प्राइस च्यानल अन्तर्गत मार्केट चाहिँ चलिराखेको थियो, यसलाई चाहिँ ब्रेकआउट गर्यो यो क्यान्डलले हैन। त्यस पछाडि यो ब्रेकआउट माथि एक दिन मात्रै टिक्यो, त्यस पछाडि फेरि रिटेस्टमा आएको छ। र अहिले यो मिड लाइन, यो प्राइस च्यानलको मिडल लाइन यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो मिडल लाइनमा केही सपोर्ट लिन खोजेको छ है, मिडल लाइनमा सपोर्ट लिन खोजेको छ। यो पनि एउटा राम्रो सपोर्ट एरिया हो। त्यस कारणले गर्दा यो एरियाबाट भोलिबाटै मार्केट चाहिँ केही पोजिटिभ हुने चान्सेस चाहिँ एकदम म्याक्सिमम देखिन्छ। तपाईँहरूलाई अघि नै मैले भनिसकेँ, यो एरिया भनेको अब एकदमै राम्रो डिमान्ड एरिया हो, यहाँबाट केही न केही मार्केट हरियो हुने चान्सेस चाहिँ राम्रो देखिन्छ। र अब यदि यहाँबाट बढ्ने हो भने हामीले हेर्ने भनेको स्ट्रङली अबको यो एरिया भनेको कुन हो त भन्दाखेरि तपाईँको डिमान्ड एरिया भनेको लगभग यो एरिया, यो ग्यापबाट चाहिँ यो एरियातिर यदि मार्केट प्रवेश गर्छ भने चाहिँ यो हाम्रो चाहिँ डिमान्ड एरिया हो। अब चाहिँ लगभग मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई भनेको थिएँ नि त, घट्यो भने 2830देखि 2800को रेन्ज भनेको एउटा स्ट्रङली डिमान्ड एरिया हो। यो एरिया चाहिँ एकदमै डिमान्ड एरिया हो। त्यस कारणले यो एरियामा तपाईँ बेच्ने होइन, किन्नतिर र होल्ड गर्नेतिर चाहिँ तपाईँहरू लाग्न सक्नुहुन्छ। यो एरिया चाहिँ एकदमै राम्रो डिमान्ड एरिया हो। यदि त 2800सम्म आएछ भने पनि तपाईँहरूले त्यसलाई चाहिँ किन्ने अवसरको रूपमा चाहिँ लिन सक्नुहुन्छ। र यो पनि मार्केटमा के हो त भन्दा हायर लो हो होइन। तपाईँले हेर्नुहुन्छ भने हाई बनायो, हाई बनायो होइन, यहाँबाट मार्केट फर्किन्छ भने अनि त्यस पछाडिको अर्को हाम्रो टार्गेट भनेको अर्को वेब चाहिँ भनेको हामीले 3000सम्मको राख्न सकिन्छ। जहिले पनि मार्केट बुल होस् या बियर होस्, अप एन्ड डाउन भएरै जाने, करेक्सन भएरै जाने हो, तब मात्रै मार्केट के हुन्छ, बलियो हुन्छ। त्यस कारणले गर्दा अब यही 2800कै रेन्जबाट फर्किने चान्सेस के छ त भन्दाखेरि स्ट्रङली देखियो, किनभने भोल्युमहरू एकदम ड्राई हुँदै गएको छ होइन। जब सपोर्ट एरियातिर भोल्युम एकदम ड्राई हुन्छ, त्यस कारणले गर्दा यो एरियातिर चाहिँ मार्केटले पुलब्याक लिन सक्ने चान्सेस चाहिँ एकदमै म्याक्सिमम देखिन्छ है। अब फिबोनाचीबाट तपाईँले हेर्नुहुन्छ भने पनि के देखियो त भन्दाखेरि लगभग फिबोनाचीबाट हेर्नुहुन्छ भने पनि यो एरिया भनेको 0.38 होइन, एकदमै धेरै आयो भने लगभग यो एरिया मैले अघि नै भनिहालेँ, लगभग 2797 लगभग 2800को रेन्ज है। 2800को रेन्ज भनेको एकदमै राम्रो सपोर्ट एरिया हो है। र अहिले जुन एरियामा छ 2820-21को, त्यहाँबाट 2800को रेन्ज भनेको यो एकदमै राम्रो डिमान्ड एरिया हो। यो एरियामा तपाईँले केही न केही किन्न सक्नुहुन्छ, एभरेजिङ गर्न सक्नुहुन्छ, एभरेज आउटको पर्सपेक्टिभबाट चाहिँ तपाईँले मार्केटलाई हेर्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईँले एकदमै याद गर्नुहोला है। त्यस कारणले गर्दा भोलिको दिनमा चाहिँ तपाईँले बेच्नभन्दा चाहिँ होल्ड गर्ने प्लस एभरेजिङ गर्ने साइडबाट चाहिँ नेप्से इन्डेक्सलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। अब म सब इन्डेक्सको बारेमा चाहिँ कुराहरू गर्छु। जस्तो ओभरअलमा हेर्दा आज फाइनेन्स के भयो, फाइनेन्सलाई एकचोटि हेरौँ। अब फाइनेन्स हेर्नुहुन्छ भने फाइनेन्स लगभग सपोर्ट एरियामा छ अहिले। यहाँनिर पहिला सपोर्ट लिएको हो, यो सपोर्ट एरियामा छ। यो सपोर्ट एरियालाई यदि फाइनेन्सले भत्काउँछ भने यो 2790 80 90को रेन्ज चाहिँ एउटा सपोर्ट एरिया हो हैन, लगभग 2790को एरिया। यहाँबाट इन्ट्राडेमा पुल तल आएर माथि जान्छ भने ठिक छ, यसलाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति नेगेटिभ रूपमा चाहिँ बुझ्न सकिन्छ, किनभने यो डबल टप हुन्छ, इएम प्याटर्न हुन्छ हैन। यसको ब्रेकडाउन गर्ने भनेको अलिकति यसलाई चाहिँ अलिकति करेक्सन चाहिँ थप लम्बिन सक्छ है भनेर फाइनेन्स सेक्टरमा हेर्न सकिन्छ। त्यस कारणले गर्दा भोलिको दिनमा फाइनेन्स सेक्टर बढेर जानुपर्ने सम्भावना एकदम बढी छ, बढ्नुपर्ने आवश्यकता पनि छ, किनभने टेक्निकल रूपमा यसलाई ब्रेकडाउन गर्छ भने अलिकति तल चाहिँ करेक्सन लम्बिन सक्छ। त्यस कारणले गर्दा भोलि तपाईँहरूले एकदम राम्रोसँग चाहिँ यसलाई वाच गर्नुहोला। अब इन्डिकेटर बेसबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डमा छ, मिडल ब्यान्डको ब्रेकआउट भने ब्रेकडाउन गर्यो भने चाहिँ यसै नै त्यो सेल हो। त्यस कारणले गर्दा यहाँसम्म रहँदासम्म तपाईँहरूले वेट नै गर्न सक्नुहुन्छ अहिलेसम्मलाई है। अब मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने के देखिन्छ, मुभिङ एभरेजबाट पनि लगभग अब अहिले के छ त भन्दाखेरि लगभग 20 र 50 दिनको मुभिङ एभरेजको साइडमा छ, अलिकति साइडवेज प्याटर्न चाहिँ यसले देखाइरहेको छ है।
त्यस कारणले गर्दा अहिले नै डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। अब अर्को भनेको डेभलपमेन्ट ब्याङ्क। अब डेभलपमेन्ट ब्याङ्कमा पनि के छ त भन्दाखेरि अहिले यो एरियामा अलिकति साइडवेज बसे जस्तो भएको छ, तर पनि स्टिल अहिले हामी कहाँ छौँ भन्दा मिडल ब्यान्डभन्दा माथि छौँ भनेपछि अझै पनि डेभलपमेन्ट ब्याङ्कमा डराइहाल्नु पर्ने अवस्था देखिँदैन है। मिडल ब्यान्डभन्दा माथि छौँ, पोजिटिभ नै सिनारीमा हामी छौँ स्टिल। र सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने यो पीको लेभल पनि एउटा सपोर्ट एरिया हो होइन। यो सपोर्ट एरियामा अहिले हामी के रहेका छौँ भन्दा माथि नै छौँ भनेपछि स्टिल हामी अहिले पोजिटिभ जोनमै छौँ भनेर बुझ्नु पर्यो है। ल हेर्नुहोस्, यो पीको लेभलभन्दा माथि नै छौँ भनेपछि हामी डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो डराइहाल्नु पर्ने अवस्थामा चाहिँ छैनौँ है। अब त्यस्तै हाइड्रो हेरौँ, हाइड्रो पावरलाई हेरौँ है त। अब हाइड्रो पावरमा पनि ठिकठाकै छ, अहिले केही बढिसके पछाडि यसले प्रिभियस हाईलाई ब्रेक गरिसके पछाडि अहिले यसमा चाहिँ केही साइडवेज र करेक्सन चाहिँ देखिएको छ। यसको सपोर्ट एरिया भनेको अहिले कतिमा छ, 3700, अहिले चाहिँ कतिमा छ, 3794-95 मा छ। यसको सपोर्ट एरिया भनेको यो लगभग 3735-36 को एरिया हो। यो एरियालाई ब्रेकडाउन नगर्ने बेलासम्म हाइड्रोमा पनि त्यस्तो डराउनु पर्दैन। तर अलिकति लो क्याप हाइड्रोहरू जसको प्राइस एकदमै हाई रेन्जमा छ त्यस्तो हाइड्रोहरूमा चाहिँ तपाईँले याद गर्नुहोला, त्यस्तोमा चाहिँ प्रफिट बुकको साइडबाट हेर्नुहोला। अरू मिड क्याप हाइड्रोहरूमा चाहिँ तपाईँले होल्ड गर्न सक्नुहुन्छ है। त्यस पछाडि अर्को हेरौँ, मेनु हेरौँ है त, म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ पनि एउटा राम्रो मुभ दिइसके पछाडि हायर लो बनाउन आएको छ है। ल हेर्नुहोस्, हाई बनायो, लो बनायो, हाई बनायो। अब यसले हाई र लो यहाँसम्म आउँछ भने नि तपाईँहरूले त्यसलाई चाहिँ किन्ने अवसरको रूपमा दिनु होला। यो एरियासम्म यसको सपोर्ट चाहिँ जस्टिफाई नै हुन्छ। तपाईँले यो लेभलसम्म आउँछ यदि सपोर्टको लागि भने पनि तपाईँहरूले म्यानुफ्याक्चरिङलाई होल्ड गर्नुहोला, नातिदिनु होला है त। अब त्यस्तै अर्को हेरौँ, माइक्रोलाई हेरौँ, माइक्रोमा हेरौँ। अब माइक्रो फाइनेन्समा पनि ठिकठाकै छ, तपाईँको माथिल्लै जोनमा छ अहिले माइक्रो फाइनेन्स होइन। इन्डेक्स चाहिँ आज केही यसले मिडल बेललाई अलिकति ब्रेकडाउन गरेको कारणले थप अझ केही करेक्सन लम्बिन्छ कि जस्तो देखिएको छ। यदि लगभग 5125-26 को रेन्जसम्म, यो रेन्जसम्म यदि आउँछ भने पनि तपाईँले त्यसलाई चाहिँ के गर्नुहोला भन्दा एउटा खरिद अवसरकै रूपमा चाहिँ लिन सक्नुहुन्छ। अहिलेलाई चाहिँ होल्ड गर्दा राम्रो है। अहिले अदर सेक्टरलाई हेरौँ। अदर सेक्टरमा धमाका पिटिराखेको छन् दुईवटा स्टकहरूले, एचआरएल र एनआरआइसीले होइन। अब तिनीहरू दुईवटा बढिराखेको छ, तर यसमा चाहिँ अब केही प्रफिट छ भने ओभरअलमा अरूमा प्रफिट बुकको साइडबाट चाहिँ हेर्दा राम्रो देखिन्छ, किनभने यसले एक्सट्रिमली हाई जोन बनाइसकेको छ। यो जोन भनेको तपाईँले केही प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्टको रिप्लाई गर्नेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जान्न मन छ, टेक्निकल एनालाइसिस हेर्न मन छ भने तपाईँहरूले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। र हिजो कमेन्ट गर्ने साथीहरूले आज भिडियो अन्तिमसम्म चाहिँ हेर्नुहोला है साथीहरू। र किनभने तपाईँको कमेन्टको रिप्लाई मैले गर्नेछु, तपाईँहरूले हेर्नु नै भएन भने त्यसको के अर्थ हुन्छ। त्यस कारणले आज कमेन्ट गर्ने साथीहरूले भोलि 8 बजे पछाडि भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अमृत नेपालजीले एनएचपिसी भन्नुभएको छ है। एनएचपिसीलाई एकचोटि हेरौँ है त। अब एनएचपिसी अहिले साइडवेज प्याटर्नमा रहेको छ। ओभरअलमा हेर्नुहुन्छ भने यसको मेजर ट्रेन्ड भनेको साइडवेजमा छ होइन। अब अहिले कतिमा छ, 228को रेन्जमा छ होइन। अब यसबाट बढेर जान्छ भने टार्गेट भनेको तपाईँको 245-50को चाहिँ फर्स्ट सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एनएचपिसीको लागि है। र यसको सपोर्ट एरिया हेर्नुहुन्छ भने 224 चाहिँ लगभग 224-25 चाहिँ यसको सपोर्ट एरिया हुन्छ है। ल, डार्क डेभिलजीले गुरु दर्शन एनआरएन होल्ड सेल जानकारी दिनुहोला भन्नुभएको छ एनआरएन है। अब एनआरएनमा पनि अहिले तपाईँले हेर्नुहुन्छ भने स्ट्रङली ट्रेन्डमा छ, अप ट्रेन्डमै छ होइन। तर अब तपाईँले सर्ट टर्मको लागि लिनुभएको, फुल बुल मार्केटको लागि, मिड टर्मको लागि लिनुभएको भने होल्ड गर्नुहोस्। तर भेरी सर्ट टर्मको लागि लिनुभएको भने यो जोनमा चाहिँ क्यान्डलबाट हामीले हेर्छौँ भने चाहिँ अलिकति केही अब प्रफिट बुक गर्ने साइडमा चाहिँ देखिन्छ। यो जोन भनेको तपाईँले यसलाई चाहिँ केही प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले यसलाई हेर्न सक्नुहुन्छ है। यो एरियालाई चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले एनआरएनलाई हेर्न सक्नुहुन्छ है। तर टेक्निकल रूपमा सेल सिग्नलै त दिइसकेको छैन, तर पनि मार्केट अलिकति गिरावट हुन्छ भने यसलाई नि यो जोनमा चाहिँ अलिकति प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एनएफएस 790को बाई छ, अहिले थप्दा होला भन्नुभएको छ।
अहिले एनएफएसमा त्यति राम्रो ट्रेन्ड चाहिँ देखिया छैन साथीहरू है, एनएफएसमा है। तर बिस्तारै फेरि फाइनेन्समा ट्रेन्ड आउँदाखेरि चाहिँ त्यसमा पनि आउन सक्ला होइन। अहिले तत्काललाई सर्ट टर्मको लागि हेर्दा चाहिँ खासै ट्रेन्ड देखिएको छैन। यसको सपोर्ट एरिया भनेको कति हो भन्दा 780, 780भन्दा फर्दर तल आउँछ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, धेरै धेरै धन्यवाद भन्नुभएको छ वकिल ढकालजीले। चुडामणि गिरीजीले एचडिएल भन्नुभएको छ। एचडिएललाई पनि एकचोटि हेरौँ है त, एचडिएल। ओके, अलिकति यो चार्टहरू खोल्न कहिलेकाहीँ चाहिँ टाइम लाग्छ, हेर्नुहोस् है। एचडिएल हेरौँ है त। ल हेर्नुहोस्, अब एचडिएलमा पनि अहिले हेर्नुहुन्छ भने अब रेगुलरली ब्रेकडाउन गरेको छ। धेरै समय पछाडि यसले ब्रेकआउट दिएको थियो नि त एचडिएलले होइन, लगभग यो जोनलाई चाहिँ धेरै समय एकुमुलेसन पछाडिको ब्रेकआउट थियो। त्यस कारणले गर्दा अब तपाईँले आजसम्म बेच्नुभयो भने ठिक छ, आजसम्म होल्ड गर्नुहुन्छ भने, गर्नुभएको छ भने तपाईँले स्टिल अब थोरै समय चाहिँ होल्ड गर्नुहोस्, लगभग 1250को रेन्जसम्म चाहिँ तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है। अहिलेसम्म स्टिल होल्डमा हुनुहुन्छ भने, किनभने यसले ब्रेकआउट पछाडि रिटेस्ट गर्न आएको हुनसक्छ। त्यो कारणले गर्दा तपाईँले अहिले चाहिँ अब केही समयको लागि चाहिँ थोरै पनि 1250सम्मलाई होल्ड गर्नु होला है। आरएलएफएल प्रधान कुमारजीले लेख्नुभएको छ आरएलएफएल 690को बाई भन्नुभएको छ है। आरएलएफएल हेरौँ है त। अब आरएलएफएल अहिले हेर्नुहुन्छ भने यसले लोवर हाई बनाइराखेको छ होइन। आरएलएफएलले हेर्नुहुन्छ भने पहिलाको हाईलाई चाहिँ, पहिलाको उसलाई चाहिँ ब्रेकडाउन गरेको छ क्या, हेर्नु है। यहाँबाट हाई बनायो, लो बनायो, अनि एउटा हाई दिन खोज्यो, फेरि त्यो हाईलाई ब्रेकडाउन गर्यो भनेपछि यसले अलिकति सेन्टिमेन्ट लुज गरेको छ। अबको तत्कालको टार्गेट भनेको 570 हो, सपोर्ट एरिया भनेको 570 हो है। यो एरिया चाहिँ सपोर्ट एरिया हो। यहाँबाट पनि फर्दर तल आउँछ भने चाहिँ तपाईँले स्टप लसको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ है। रोहित केसीजीले सिजिएच भन्नुभएको छ। ल, अब सिजिएच अर्थात् चन्द्रागिरी हिल, चन्द्रागिरीको पनि अहिले कतिमा छ भन्दा 917मा छ। यसको सपोर्ट एरिया भनेको 912, लगभग 910को एरिया चाहिँ सपोर्ट एरिया हो होइन। त्यस कारणले गर्दा योसम्म वेटै गर्नु होला, किनभने यसले जसरी बढेको थियो त्यसरी फेरि ब्रेकडाउन गरेको छ। त्यस कारणले गर्दा यो एरियालाई चाहिँ तपाईँले सपोर्टको रूपमा हेर्नु होला, अहिलेलाई चाहिँ होल्ड गर्दै राम्रो है। ल, त्यस पछाडि सर नमस्कार, तमोरको भनिदिनु भन्नुभएको छ शोभा सुवेदीजीले। ए शोभाजी नमस्कार है। तमोर हेरौँ है त। अब तमोरमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँले 574-75को रेन्जमा छ तमोर होइन। अहिलेलाई तपाईँले होल्डै गर्नु होला। 560, 50-60को एरिया चाहिँ स्टप लस हो होइन। योभन्दा माथि रहँदासम्म हामी वेट नै गर्ने हो, अहिले तत्काललाई चाहिँ होल्ड नै गर्ने हो। यदि 560लाई नै ब्रेकडाउन गरेर तल आउँछ भने चाहिँ केही स्टप लसको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र सेलिङ टार्गेट भनेको 610 माथिको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। उमेश यादवजीले डिएलबिएचको बाई सेल होल्ड अवस्था भन्नुभएको छ। डिएलबिएच है, डिएलबिएच। अब डिएलबिएच तपाईँको अब हिजो नि लगभग गिरावट भएको थियो, आज पनि राम्रै गिरावट देखियो डिएलबिएचमा होइन। अब यो एउटा राम्रै प्रफिट बुक चलिरहेको छ। अब तत्कालै तपाईँले एकदमै प्रफिट छ र आत्तिनु भएको छ भने यो एरियामा सेल गर्ने हो, नत्र चाहिँ अब तपाईँले 1630सम्म चाहिँ होल्डै गर्दा राम्रो है। यो सपोर्ट एरियासम्म चाहिँ होल्ड गर्नुहोस्। यहाँनिर यदि पाउनुहुन्छ भने थप बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ, एभरेज चाहिँ गर्न सक्नुहुन्छ है। अस्मिता बस्नेतजीले आइजिआई भन्नुभएको छ। आइजिआई हेरौँ है त। अब आइजिआई पनि हेर्नुहुन्छ भने अहिले ठिक्क सपोर्ट एरियामा आएको छ 620मा आज है। अब अहिलेलाई तपाईँले होल्ड गर्नुहोस्, यो एरिया चाहिँ सपोर्ट एरिया हो। यहीँबाट भोलि पर्सि चाहिँ एउटा पुलब्याक दिने चान्स पनि रहन्छ होइन। एउटा हायर लो बनाइराखेको छ, त्यस कारणले गर्दा। अनि त्यस पछाडिको टार्गेट भनेको लगभग 670तिरको चाहिँ सेल टार्गेट तपाईँले राख्न सक्नुहुन्छ।
सिन्धु 1220 को बाई छ, के गर्ने होला भन्नुभएको छ। सिन्धु हेरौँ है त साथीहरू। अब सिन्धु आज इन्टरडेमा लगभग तलसम्म पनि आएको थियो होइन। तपाईँको 1220 को बाई छ भने अहिले लगभग 1290मा आएर क्लोजिङ दिएको छ। अब यसको फर्स्ट टार्गेट भनेको 1340सम्मको टार्गेट, फर्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले होल्ड गर्दै राम्रो हुन्छ, किनभने यसमा चाहिँ राम्रै भएको छ, यसको पीको रेन्जभन्दा चाहिँ माथि नै छ भनेपछि सिन्धुलाई अहिलेलाई तपाईँले होल्डै गर्दा राम्रो है। इन्द्रमान तामाङजीले जेबिएलबीको जानकारी भन्नुभएको छ, जेबिएलबीको है त, जेबिएलबी जीवन विकास लघुवित्त है। अब जीवन विकास लघुवित्तमा अलिकति डाउन ट्रेन्डमा चलिरहेको छ। हुन त अहिले यो माइक्रो फाइनेन्सहरू घटेको कारणले पनि हुनसक्छ, अहिले 1429को रेन्जमा छ होइन। अझै तपाईँले अब अहिलेसम्म स्टिल होल्डिङमा हुनुहुन्छ भने तपाईँले के गर्नु त भन्दाखेरि अब तपाईँले गर्नै पर्ने कुरा चाहिँ के त भन्दाखेरि तपाईँले यो एरियालाई अहिले यसको 1400 भन्दा तल लायो भने चाहिँ तपाईँले स्टप लसको साइडबाट हेरेर फेरि तल चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ। अथवा होइन भन्ने हो भने तपाईँले अझै अब सेल टार्गेटको लागि हेर्नुहुन्छ भने 1460 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 1500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल, एमसिएचएलमा पर्कित्ता 70का दरले लस छ, अब के गर्दा होला भन्नुभएको छ। एमसिएचएल अब पर्कित्ता त्यो भन्दा पनि तपाईँको अब स्टप लसहरू राख्न पर्ने छ कि के छ त्यो कुराहरू हेर्नु पर्यो साथीहरू है। अहिले यसले यसमा स्मुथ तरिकाले डाउन ट्रेन्डमा छ, तर डाउन ट्रेन्डमा आउँदा पनि के छ त भन्दाखेरि अब चाहिँ सपोर्टमा आएको छ। यो एरिया भनेको सपोर्ट एरिया लगभग 600को रेन्ज चाहिँ एउटा राम्रो मिठो सपोर्ट एरिया हो। यो एरियामा चाहिँ तपाईँले होल्ड गर्नुहोस्, अलिअलि थप्दा पनि हुन्छ है। यो एरियामा चाहिँ तपाईँले एभरेज आउट गर्न पनि सक्नुहुन्छ र त्यसमा एभरेज आउट गर्नुहुन्छ भने तपाईँको सेलिङ टार्गेट भनेको 660तिर राख्न सक्नुहुन्छ है। सर नमस्कार भन्नुभएको छ राजकुमार थपलियाजीले। एनआरआइसी र एसएचएचएलमा we want to sell भनिदिनु भन्नुभएको छ। एनआरआइसी अहिले एनआरआइसीलाई हेर्नुहुन्छ भने एनआरआइसी र एचआरएलको अघि नै मैले भनिसकेँ, एकदमै राम्रो ट्रेन्डमा देखिराखेको छ। यो पनि माथिल्लो जोनमा जाँदैछ होइन। अहिलेको तत्कालको रेजिस्टेन्स एरिया भनेको अब एनआरआइसीको चाहिँ तपाईँले 1460-65सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। अहिलेलाई यो रेन्जमा चाहिँ होल्ड गर्दै राम्रो हुन्छ, भोल्युमहरू पनि राम्रो आइराखेको छ एनआरआइसीमा है। र लगत्तै निबन्धजीले लेख्नु भएको छ एचआरएल पनि भन्नुभएको छ है, एचआरएल। अब एचआरएलमा चाहिँ आज केही सामान्य केही करेक्सन देखिएको रहेछ। अब तपाईँले सर्ट टर्मको लागि लिनुभएको हो भने अहिले एचआरएललाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, प्रफिट बुकको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो एरियालाई चाहिँ म स्टप लस राखेर तपाईँले लगभग 1095सम्म स्टप लस राख्नुहोस्, त्यहाँभन्दा पनि भोलि तलतिर आउन खोज्छ भने चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले एचआरएललाई हेर्न सक्नुहुन्छ है। अहिले बुलमा सिन्धु विकास ब्याङ्क माथि जाला हजुर भन्नुभएको छ, गइरहेछ त, माथि नै गइरहेछ होइन, हेर्दै गर्नुहोला। भक्त ओलीजीले एसपिडिएल बाई 356 भन्नुभएको छ, एसपिडिएल है। अब एसपिडिएल हेर्नुहुन्छ भने अहिले तपाईँले यो एरिया चाहिँ सपोर्ट एरिया 350 चाहिँ एसपिडिएलको सपोर्ट एरिया हो। यदि सपोर्टबाट पनि तल आउँछ भने चाहिँ स्टप लसको साइडबाट चाहिँ हेर्नै पर्ने हुन्छ हामीले। र सेलिङ टार्गेट भनेको 380सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ, सर्ट टर्म सेलिङको टार्गेट है। साहस बाइजोन भन्नुभएको छ है, साहस ऊर्जा। अब साहसमा पनि एउटा राम्रो जोनमा माथि गइराखेको थियो, अहिले केही करेक्सन छ। तपाईँको अबको सपोर्ट एरिया भनेको 520 हो होइन। 520लाई चाहिँ तपाईँले सपोर्ट एरियाको रूपमा हेर्नुहुन्छ भने त्यस पछाडिको टार्गेट भनेको 570सम्मको सेल टार्गेट राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि। रुरु बाई गर्दा हुन्छ सर भनिदिनु पर्यो भन्नुभएको छ। हामीले यो भिडियोमा तपाईँलाई बाई र सेलको लागि रेकमेन्ड चाहिँ गर्दैनौँ साथीहरू होइन, तर हामीले टेक्निकल रूपमा जे देखिन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई बताउँछौँ होइन। अहिले अब यो एरिया भनेको तपाईँको के हो त भन्दाखेरि यो एरिया भनेको एउटा रेजिस्टेन्स एरिया हो। यो एरियामा चाहिँ करेक्सन आउनु चाहिँ सामान्य हो, त्यस कारणले तपाईँलाई सर्ट टर्मको लागि छ भने प्रफिट छ भने प्रफिट बुक गर्ने र नयाँ बाई गर्नको लागि चाहिँ वेट गर्ने बेला हो है यो चाहिँ।
एनएफएस भन्नुभएको छ, मैले अहिले भनिहालेँ। एचआरएल यतिको बाई यतिमा हिजो अनि फेरि एचआरएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। अब तपाईँले अलिकति वेट गर्नु होला है। Thank you sir for your good एनालाइसिसले गर्दा कस्तो होला भन्नुभएको छ। एकेपिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। एकेपिएल यो रेन्जमा बाई गर्नलाई खासै डराउनु चाहिँ पर्दैन है। एकेपिएल राम्रै हुन्छ, तपाईँले बाई गर्नलाई डराउनु पर्दैन। अबको टार्गेट भनेको 280सम्मको टार्गेट चाहिँ एकेपिएलमा राख्न सकिन्छ है। जेएफएलको सपोर्ट कतिमा होला भन्नुभएको छ लभली जीले, जेएफएल है। अब जेएफएलको अहिलेको सपोर्ट एरिया भनेको त तपाईँको त लगभग 545 चाहिँ सपोर्ट एरिया हो है। 545 चाहिँ जेएफएलको अहिलेको लागि तत्कालको सपोर्ट एरिया हो है। एसडिएल मैले भनिसकेको छु साथीहरू, एसडिएल सोध्नु भएको छ। एचआरएल भन्नुभएको छ, मैले भनिसकेको छु। एलएलबिएस भन्नुभएको छ है, एलएलबिएस। अब एलएलबिएसमा पनि अहिले डाउनवार्डमा देखिएको छ होइन। अब यसको स्ट्रङली सपोर्ट एरिया कति हुन्छ त, अझै घटेर आउने हो भने भनेको यसको लगभग अब यहाँबाट घट्ने हो भने यसको सपोर्ट एरिया भनेको 1150 चाहिँ पहिलो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। यो एरियातिर आउँदा चाहिँ अलिअलि थप्न सक्नुहुन्छ है। ल अर्को साथीले लेख्नु भएको छ ग्रीष्म बस्यालजीले एलबिबिएल भन्नुभएको छ है, एलबिबिएल। अब एलबिबिएल पनि अहिले हेर्नुहुन्छ भने 470को रेन्जमा छ एलबिबिएल है। यो रेन्जमा किन्नलाई खासै डराउनु चाहिँ पर्दैन है साथीहरू। अब यसको सपोर्ट एरिया भनेको 455 हो, अनि त्यस पछाडिको फर्स्ट सेलिङ टार्गेट भनेको 500 र त्यस पछाडिको टार्गेट भनेको 520सम्मको टार्गेट राख्न सक्नुहुन्छ। जिएमएलआई सेल गर्ने बेला भयो सर भन्नुभएको छ। जिएमएलआई अहिले सेल गर्नलाई नातिनुहोस्, किनभने ऱ्यापिडली बढिरहेछ। तपाईँले एउटा मात्रै सेल सुरु भएपछि बल्ल सेल गर्नु होला, अहिलेलाई होल्ड गर्नुहोस् है। सर सोना 506मा बाई गरेको छु, के गर्ने होला, होल्ड गर्ने कि के गर्ने भन्नुभएको छ सोना है। अब सोना त तपाईँले ठ्याक्कै 506मा बाई गर्नुभएको छ भने 505मा आएको छ, तपाईँले वेट गर्नु होला अहिलेलाई। तत्कालको टार्गेट 550 थियो सोनाको होइन। अब यो एरियाबाट जान्छ भने फर्स्ट सेलिङ टार्गेट 550 र त्यस पछाडिको टार्गेट भनेको 570तिरको राख्न सक्नुहुन्छ है साथीहरू। ल सर नमस्कार, तपाईँको एनालाइसिस मनपर्छ, सिएलआईको बारेमा भनिदिनु भन्नुभएको छ, सिएलआई है। अब सिएलआई हेर्नुहुन्छ भने सिएलआई अहिले 737को रेन्जमा छ सिएलआई होइन। यसको स्ट्रङली सपोर्ट एरिया भनेको 720 हो है। 720सम्म चाहिँ तपाईँले वेट गर्नुहोला, अथवा चाहिँ तपाईँले लाभांश खाँदा पनि हुन्छ, केही फरक पर्दैन। 26-28%को टोटल 28%को लाभांश छ, तपाईँले लाभांश खाँदा पनि फरक पर्दैन, अहिलेलाई होल्डै गर्दा राम्रो है। आरएफपिएल प्लिज भन्नुभएको छ। अब आरएफपिएल अहिले लगभग सपोर्ट वानमा छ, सपोर्ट वानकै लेभलमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने सपोर्टमा छ। त्यस कारणले गर्दा अहिलेलाई चाहिँ सेल गर्न पनि वेट गर्नुहोस्, बाई गर्नलाई पनि वेट गर्नुहोस् है। त्यस कारणले गर्दा अहिले चाहिँ वेट एन्ड वाचको अवस्थामा चाहिँ आरएफपिएललाई हेर्न सक्नुहुन्छ। सिन्धु भन्नुभएको छ, सिन्धुको मैले भनिसकेँ। साहस भन्नुभएको छ, साहसको पनि मैले भनिसकेँ। एचआरएल भनिसकेँ। एनटिसी भन्नुभएको छ है, एनटिसीलाई हेरौँ। अब एनटिसी अहिलेको यो रेन्जमा तपाईँले बाई गर्दा चाहिँ राम्रै हुन्छ, तपाईँलाई मैले बारम्बार भनिरहेको छु। लगभग यसको सपोर्ट एरिया भनेको 915 हो, यो रेन्जतिर एनटिसी बाई गर्नलाई चाहिँ डराउनु पर्दैन है। र अबको टार्गेट 1000 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। न्यादी भन्नुभएको छ आर्यन अफिसियलजीले, न्यादी हाइड्रो है। न्यादीमा अहिले डाउनवार्डमै छ, त्यस कारणले गर्दा अहिले तत्कालै बाईको लागि चाहिँ वेट गर्नु होला र अहिलेसम्म सेल गर्नुभएको छैन भने सेल गर्न पनि वेट गर्नु होला है। अहिले किनभने अब यो सपोर्ट एरियाको नजिक नजिक आएको छ, यो पनि एउटा सपोर्ट एरिया हो होइन। त्यस कारणले गर्दा अहिले तत्काललाई वेट एन्ड वाचै गर्दा राम्रो है। पिएफएल भन्नुभएको छ, पिएफएल पनि हेरौँ है त।
र तपाईँहरूले पनि केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है साथीहरू। भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। पिएफएल पनि तपाईँहरूसँग छ भने अहिलेलाई अब वेट भनेको तपाईँको लगभग 445सम्म चाहिँ स्टप लस राख्नुहोला, त्यहाँसम्म चाहिँ वेटै गर्नुहोला है। सोना भन्नुभएको थियो, मैले सोना भनिसकेँ। जिएमएललाई तपाईँले वेटै गर्नुहोला, होल्डै गर्नुहोला अहिलेलाई है। जिएमएललाई होल्डै गर्नुहोला। सिएलआई मैले भनिसकेँ, आरएलएफएल पनि मैले भनिसकेको छु है। यसरी ओभरअलमा हेर्दा नेप्सेमा सामान्य केही एकजना साथीले युएमआरएच भन्नुभएको छ, एकचोटि युएमआरएचलाई हेरौँ है त। अब युएमआरएचमा पनि तपाईँले स्टप लस राख्नुहोस्, नआत्तिनुहोस्, लगभग 690सम्म चाहिँ तपाईँले वेटै गर्नुहोस् है। युएमआरएचमा यो रेन्जसम्म चाहिँ तपाईँले वेटै गर्नु होला, अहिले तत्काललाई नआत्तिनु होला है त। अब यसरी तपाईँले हेर्दाखेरि नेप्सेमा बढ्दै जाँदा पनि बुल भए पनि बुलमा पनि केही करेक्सनहरू आउनुलाई तपाईँहरूले स्वाभाविक रूपमा चाहिँ लिनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा धैर्यता लिनुहोस्। आजसम्म बेच्नुभयो, के गर्नुभयो ठिक छ, अबलाई चाहिँ तपाईँले स्ट्रङली होल्ड गर्ने पोजिसन चाहिँ लिनुहोला। अब भोलिबाट चाहिँ एउटा राम्रो खालको, भोलि अथवा पर्सिबाट चाहिँ एउटा अब मार्केटले तपाईँको मिनिमम धेरै नै घटेछ भने भोलिको दिन हो, नत्र चाहिँ भोलिबाटै मार्केटले चाहिँ एउटा पुलब्याक दिने चान्स चाहिँ टेक्निकल रूपमा, यो मैले भनेको कुरा होइन, टेक्निकल रूपमा चाहिँ एकदमै म्याक्सिमम देखिन्छ। त्यस कारणले धैर्य गर्नुहोला र बाँकी अपडेटमा भोलिको भिडियोमा तपाईँहरूले गर्न चाहन्छु। तपाईँ पनि हाम्रो क्लास ग्रुपमा रहनुहुन्छ भने फेरि पनि मैले तपाईँलाई भने हाम्रो फेसबुकमा तपाईँहरूले म्यासेज गरेर तपाईँले सङ्कल्प ढकालमा जोडिन सक्नुहुन्छ। भोलिबाट हुने नयाँ क्लास अनि ट्रेडिङ ग्रुपमा पनि तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। नमस्कार, धन्यवाद।